के अरे पारा मिलेन भन्नेमा पनि हो।
तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिड र पाखामा। पारा मिलेन साइला पारा मिलेन, ठुलो कसैले म त उड्छु गरेर आफैले। पारा मिलेन कैला पारा मिलेन, कान्छा पारा मिलेन, पारा मिलेन कान्छा पारा मिलेन।
अब दुईटा गीतमा नाच्दा त तलै पुग्ने रहेछ। ल सुरु गरौँ।
मारेको छ नि,
अब दुईटामा नाच्दा त सकिने रहेछ तल।
के छ गीतले त खतरा भन त।
मार्केट हानेको छ, तहल्का मचिएको छ, शब्द सङ्गीत स्वर बबाल।
के छ बाजे अहिले काम त?
ए मैले त सबै दिइसकेँ, विभिन्न किसिमको मैले दिइसकेँ बाबु।
हजुर इन्टरभ्यू कस्तो दिनुभयो त?
राम्रै दिएँ, साम्पाको नाकबाट दिएको ठुलो 4-5 जना लगिसक्यो। अब कति आउने भएको जति पत्रकारहरू सबै
सबैले कसले?
लिएको लिएकै। ऊ कोही अहिले यता जाँदै थियो, उता ऊ उहाँ आउँदैछ,
ए उहाँ
कति हो कति हो
इन्टरभ्यू दिएको त्यही।
दिएको दिएकै बाबु। मलाई ठिक छ,
के छ त अनि काम कस्तो छ बाजे अब?
काम एकदम राम्रो छ त, राम्रो, एकदम राम्रो छ, गर्नुपर्छ विकास। गुड, राम्रो। नसक्नु आइराख्ने क्या, गरिराख्ने। उसले एक्लै कहाँ सक्छ, मेयरले सक्छ त एक्लै? सबैले गर्यो भने सक्ने हो यो काम। के कसो हो हजुर?
ठिक छ हजुर, ठिक हो।
त्यही हो, एकजनाले थुकी सुकी, 10जनाले थुकी नदी। अब 10 जना छ भने त कति भिड त। अब यो 11 बजी सकिन्छ नाला अहिले, हेर्नु होला, ठ्याक्कै 11 बजी सकिन्छ। हिउँदो पिसिसी गरिन्छ उनीहरू।
यो जुन काम भइरहेको छ आज तेस्रो दिन हुँदैछ होइन?
हजुर, तेस्रो
तेस्रो दिन हुँदैछ। लगभग कति मिटरको काम हुँदैछ यहाँनिर फिनिसिङसम्म जाँदाखेरि?
यो फिनिसिङसम्म टोटल लास्टमा पुग्दाखेरि हाम्रो 158 मिटर करिब छ।
हजुर हजुर,
लास्टमा चाहिँ हाम्रो अब यो माथिल्लो साइड ड्रेन छ र अन्तिममा पुगेर चाहिँ क्रसिङ एउटा कलभर्ट रहन्छ, किनभने लास्टमा तल्लो साइडमा ड्रेन छ, माथिल्लो साइडमा पिचै छ।
कलभर्ट रहन्छ। हजुर,
त्यो भएर माथिल्लो साइडमा ड्रेन लगभग 152-53 मिटर छ भने बाँकी 5-6 मिटर चाहिँ हाम्रो क्रसिङ कलभर्ट रहन्छ।
भनेपछि 100 कति भन्नुभयो?
158 मिटर हाराहारी छ।
158 मिटर। यो 158 मिटर यो जुन ड्रेन बनिरहेको छ यसको चाहिँ साइजहरू अन्य कुराहरू यी सबै यो हेर्दाखेरि जम्मा कस्टिङ कति हुन आउँथ्यो जुन चाहिँ सिस्टमले बन्दाखेरि है, सिस्टमले बन्दाखेरि कति कस्टिङ आउन सक्थ्यो?
हजुर, यसको हजुर हजुर यसको मैले ठ्याक्क इन्जिनियरिङ हिसाब त गरिसकेको छैन, त्यही पनि अन्दाजी लमसममा यसको 9-10 लाखभन्दा माथि नै लागत अनुमान हुन आउँछ।
लमसममा कति आउला? हजुर
यदि हामीले ठेक्का लगाउने हो भने ठेक्का रेटले हिसाब गर्दाखेरि 9-10 लाखभन्दा माथि नै आउँछ, घटी चाहिँ आउँदैन होइन।
हजुर हजुर,
तर अहिले हाम्रो जुन श्रम अभियान मार्फत काम भइरहेछ यसमा चाहिँ नगरको एक रुपियाँ पनि लागेको छैन,
नगरको लागेको छैन।
किनभने मेयर साहबले एक दिन दुई दिनमा प्लानिङ गरेर, किनभने नगरको बजेटको काम गर्दा त प्रोसेसमा जानु पऱ्यो होइन, एस्टिमेटहरू स्वीकृत गर्नु पऱ्यो, ठेक्का लाउनु पऱ्यो, त्यसको लागि समय 2 महिना 3 महिना प्रक्रियै लाग्छ।
हजुर लाग्थ्यो।
अनि काम गर्न अब यो मेन पावरमा एकैचोटि काम हुँदैन। अब ठेक्का मार्फत गर्दाखेरि, किनभने ठेकदारले 8-10 जना 10-15 जना परिचालन गर्ने हो एक दिनमा गर्दाखेरि 2-3 महिना अर्को कामको ड्युरेसन जान्थ्यो करिब करिब भने।
हजुर, 3 महिना लाग्थ्यो भनौँ न,
अब हाम्रो यो हिसाबले जाँदा चाहिँ अहिले श्रम अभियान मार्फत जाँदा चाहिँ मेयर साहबको छोटो प्लानिङमै 1-2 दिनको प्लानिङमै ल सुरु गरौँ है भन्ने हिसाबले चाहिँ पहिला तलको ग्याबिन जालीको गरिएको थियो भने त्यो सकिने बित्तिकै यता गरौँ है भनेर प्लानिङ गर्नुभएको थियो। त्यो हुँदा करिब करिब आज तेस्रो दिनमा 50% जति काम सकिन्छ कि भन्ने अनुमान हो।
50%। हजुर
हजुर, त्यो हुँदा 3 दिन 5-6 दिनमा चाहिँ हाम्रो कम्प्लिटै, सबै कम्प्लिटै हुन्छ भन्ने अनुमान हो।
भनिसक्नुभयो। अब भनेपछि यो प्रोसेसले जाँदाखेरि त 3 महिना लाग्थ्यो लगभग। उहाँहरूले 10 देखि 15 जना चाहिँ वर्कर लगाउनुहुन्थ्यो, 3 महिनामा सिद्धिन्थ्यो, कस्टिङ पनि बढ्थ्यो।
लाग्छ। हजुर हजुर, बढ्थ्यो कस्टिङ बढ्थ्यो।
अहिले यो यसको लगानी कताबाट के के भइरहेछ जानकारी छ?
लगानी हाम्रो होइन मेयर साहबले नै म्यानेज गरिरहनु भएको छ।
हजुर,
यसको यो जुन सामानको पैसा किन्नुपर्ने त अब किन्नै पर्यो होइन, त्यसको पनि मेयर साहबले म्यानेज गरिरहनु भएको।
सिमेन्ट बालुवा गिटी
हजुर, सिमेन्ट, बालुवा, गिटी तिनवटा चिज चाहिँ अब हाम्रो किन्नु पऱ्यो। अरू चाहिँ अब श्रमकै इफोर्ट छ होइन।
ल ठिकै छ। यो अब मेयर साहबलाई सोध्ने प्रश्न थियो होइन, मेयर साहब मेरो एरेन्ज गर्नु भएको छ, ठिकै ठिकै छ।
हजुर, मेयर साहबले सबै कुरो चाहिँ हजुर म्यानेज गर्नु।
अब यो 10 लाख 9.5 लाख 10 लाखमा चाहिँ हुन्थ्यो यति काम प्रोसेसले जाँदा भने, अब यो श्रमदानबाट हुँदाखेरि भनेको लगभग कतिमा सिद्धिएला तपाईँको अनुमान है?
हजुर हजुर हजुर।
ठ्याक्कै यो हिसाब त छैन
यो मेरो अनुमानमा अब सामानको कस्टिङ अहिले पर्ने भनेको सामानको कस्टिङ मात्रै आइरहेको छ।
मात्रै हो।
3 देखि 4 लाख हाराहारी मेटेरियल कस्ट आउला।
हजुर
5 देखि 6 लाख रुपियाँ चाहिँ 6 देखि 7 लाख भनौँ न, त्यो चाहिँ हाम्रो मेन पावरको कस्ट, त्यो चाहिँ जुन चाहिँ फ्रीमा भइरहेको छ।
हजुर हजुर, फ्रीमा भइराखेको छ भनेपछि यसरी बुझ्दा भयो। अब लगभग 9.5देखि 10 लाखमा सिद्धिने योजनाको कामलाई श्रमदानबाट चाहिँ 3 लाखमा, 3देखि 3.5 लाखमा सिद्ध्याइयो।
हजुर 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 सकिन्छ। हजुर हजुर
किनभने मेटेरियल किनेको कस्ट जोड्नु पर्यो होइन, मेटेरियल किनेको कस्ट जोड्दाखेरि 3.5 लाखमा सिद्धियो भनेर भन्दाखेरि पाप नहोला
हजुर जोड्नु पर्यो। हजुर, सिद्धिने फरक पर्दैन, फरक पर्दैन।
होइन, पाप नहोला।
हजुर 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 हजुर।
हस्, धन्यवाद यहाँलाई।
हस् हस् हस्।
हस् हस्,
जस्तो बुझिन्छ सर यसो।
यो होइन, आज तेस्रो दिनमा आधी काम भयो भने अब 5 देखि 6 दिन भनौँ न।
जम्मा 5 दिनमा सिद्धिन्छ,
अब यो शनिबार
यस्तो आजभन्दा शनिबारको मास चाहिँ अलिक बढी हुन्छ कि, त्यो हुँदा 5 दिनमा नि 2 दिन त लाग्छ कन्फर्मै।
हो, शनिबारै
अझै अब 3 दिन 2 देखि 3 दिनमा सकिनुपर्ने हो मेरो अनुमानमा।
आउने शनिबार सिद्धिन्छ क्या,
श्रमदाता कति आउनुहुन्छ, कति काम हुन्छ शनिबार भन्ने कुराले चाहिँ फरक पार्छ क्या।
हो। त्यसपछि अब यहाँ टाइल पनि पछि, अब त्यो त प्रोसेसमा होला पछि है।
टाइल चाहिँ अब यो बजेट मार्फतै होला, अर्को सालको बजेट मार्फत मेरो हिसाबले अब टाइल लगाउने भन्नुभएको छ। अब मेरो प्राविधिक हिसाबले पनि अलिकति बाटोको चौडा सानो छ, स्लोप बढी छ, आकर्षक चाहिँ टाइलै लगाउँदा हुन्छ कि जस्तो लाग्छ। त्यो चाहिँ अब आगामी नगरकै कार्यक्रम मार्फत होला सम्भवतः।
अब के अरे पारा मिलेन भन्नेमा पनि हो।
हामी खेलाउनु होला नि त अहिले फेरि हामीलाई।
म त लाटा दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन जेठा पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन जेठा पारा मिलेन। तिम्रो गनाउँछौ विदेशी अत्तर, असिन पसिन म त हजुर धुलोमा लतपत। पारा मिलेन ए मैला पारा मिलेन, पारा मिलेन ए मैला पारा मिलेन। तिम्रो गनाउँछौ विदेशी अत्तर, असिन पसिन म त हजुर हिलोमा लतपत। पारा मिलेन ए मैला पारा मिलेन, पारा मिलेन ए मैला पारा मिलेन।
म चाहिँ हुन्छु भिर पाखामा, पारा मिलेन साइला पारा मिलेन, पारा मिलेन साइला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले। पारा मिलेन कैला पारा मिलेन, पारा मिलेन कैला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले। पारा मिलेन कैला पारा मिलेन, पारा मिलेन कैला पारा मिलेन। तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन एकान्छा पारा मिलेन, पारा मिलेन एकान्छा पारा मिलेन। तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन एकान्छा पारा मिलेन, पारा मिलेन एकान्छा पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिम्रा बाठा दिनभरि गफ गर्ने। पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए माइला पारा मिलेन, पारा मिलेन ए साइला पारा मिलेन, पारा मिलेन ए कैला पारा मिलेन, पारा मिलेन ए कान्छा पारा मिलेन।
छैन त बोके त म त
होइन ठिक छ।
अब दुईटा गीतमा नाच्दा त तलै बोक्ने रहेछ। ल सुरु गरौँ।
मारेको छ नि,
अब दुईटामा नाच्दा त सकिने रहेछ तल।
गीत लगाइसक्नु भयो फेरि।
भनेपछि अब नाचगान सहित अब भन्नु पर्यो यसलाई होइन।
यहाँ त मेरो हतियार जारी त यसो थुपार्ने बेला हो नि त नि यहाँ दुईटा।
होइन
म त नाच्नै आएँ जत्तिकै मात्रै भयो।
अनि होइन ठिक छ, अघिदेखि नै काम त गरिराख्नु भएको छ।
हजुर,
के छ गीतले त खतरा भन त।
मार्केट हानेको छ, हल्का मचिएको छ, यति त हुनैपर्छ। शब्द सङ्गीत स्वर बबाल, नाच्ने हो गाउने हो, दिनभरि नाच्ने गाउने, दुई दिन बाँच्ने हो।
त यो
वर्णन गरेर हामीमा समूहमा शब्द छैन होइन, लेखन लेख्नको लागि पनि यहाँबाट सुन्नुपर्छ। शब्द बुझ्ने मान्छेलाई त्योभन्दा अरू केही पनि चाहिँदैन।
ल हवस्। यो बहुभाषिक पाठशाला र यो चाहिँ अझै पनि यसको चाहिँ भनौँ न अब काम चाहिँ अझै पनि सिद्धिएको छैन, कतिपय कामहरू अझै पनि भइराखेकै छ। ल दाजु नयाँ अपडेट के छ, के हो दाजु यस?
नयाँ अपडेट अब तपाईँको यहाँनिर अब यो पानीको पाइप यहाँ फुटेको रहेछ क्या, बल्ल पाइप पत्ता लगायो, यसलाई अब मेन्टेन गरेर फेरि हाल्ने, त्यति नै हो।
ए हो ए
पानी किन यहाँनिर सकिन्छ ज्यादा ज्यादा छिटो छिटो भनेको त यहाँ फुटेको रहेछ, नयाँ पाइप हो फुटेको रहेछ।
ए यहाँनिर हो हो
यसलाई चाहिँ अब सावधान गर्नु पऱ्यो नि त होइन।
पर पर
के छ अब चल्दैछ काम सर्वदानमा?
चल्दैछ त, श्रमदान त खतरा चलिरहेको छ नि।
ठिकै छ। यो बिरुवा चाहिँ बाँच्छ कि बाँच्दैन होला हौ?
कुन चाहिँ दाजु? यो बाँच्नुपर्ने हो, अब बर्खा टाइम छ होइन, बाँच्छ।
त्यही त बाँच्नुपर्ने भनेर हामीले रहेको। अब यहाँ लाइट लगाइदिनु पर्ने छ।
अरू के छ दाजु नयाँ?
अब नयाँ एसी हामीले ठुल्ठुलो एसी लाउँदैछौँ, पाइप हालिसक्यौँ। अब भोलि पर्सिदेखिको भोलिदेखिको आउँछ होला एसी जोड्ने मान्छेहरू, भोलिदेखिको आउँछ।
ए भोलिदेखि त्यसको लागि उता काम खन्ने काम भएछ होइन?
भइसक्यो, सब पाइप साइप जोड्ने। अब टाइल लाउने मान्छे आउँछ भोलि पर्सि, भोलिदेखिको आउँछ।
भनेपछि यहाँनिर चाहिँ फेरि खनिएछ यसरी नै एसी लगाउनको लागि यसरी पाइप लगाइएछ।
टाइल लाग्यो, अब टाइल लगाएपछि
पाइप अब यो टाइल यस्तै यो ढुङ्गाको होइन, ठ्याक्क गरेर।
ढुङ्गै लाग्छ, सबै सेम टु सेम हुन्छ, त्यो समस्या छैन।
हो
अब ठुल्ठुलो एसीको लागि पाइप पनि ठुल्ठुलो हाल्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले ठुल्ठुलो हालिदिएको छौँ।
हो हो। अनि के छ दाजु यसको अब सबै काम चाहिँ कति पर्सेन्ट सकियो? अब लास्ट इन्डिङ हो,
अब यसको अब हाम्रो एसी सिसी लगाएपछि सक्यो इन्डिङ, बिजुली काम सकिसक्यो, अब एसी लाउनु बाँकी छ।
इन्डिङ
एसी लगाएपछि हाम्रो काम पनि तमाम हुन्छ है। हजुर,
तमाम भयो। अनि यताको पर्खाल यो भत्केको?
त्यो अब यो बाटोले गर्दाखेरि नभइहाल्थ्यो कि सामान ल्याउने ठाउँै नभएर।
ए हो हो
अब यस्तो छ होइन, न हामीले बल्ल ल्याएर त गरिदिनु आँटेको थियौँ, अब सामान ल्याउने समस्या भएर।
हो हो। ल यहाँ कतिपय सोलिङ गरिराख्नु भएको छ, कतिपय चाहिँ उतातर्फ काम भइरहेछ। ओहो ल गम्बुट लाएर डर छ काम गराइ है, डरै छ काम गराइ। ल यसरी आजको श्रमदान। ल अहिले बिहानभरिको काम चाहिँ यो हो, बिहानभरिको काम चाहिँ यो हो। यता माथिसम्म यहाँदेखि यसै चाहिँ आज बिहानभरिको काम। यो शनिबार त्यो तयारी छ त स्थानीयको चाहिँ।
जानेहरू यो गाउँले सबै आएको छन्।
उल्टे
हिजो अनि घर घरै सबको नाम टिपेर ल्याएको नि त।
ए
अनि आज चाहिँ सबै आएका छन्, घर प्रत्येक आएका छन् यहाँका पनि आज। त्यही भएर अब यो अब आज यो सक्ने अरे पिसिबी, भोलि सेटिङ गर्छन्, शनिबारलाई ठिक्क हुन्छ।
शनिबार सबै सक्यो। त्यसपछि
आइतबार त अनि यो गाडी पो लाउने होला यहाँ। बाटो मिलाउनु परेन, मेरो घर बनाउँदा बनाउँदै रोकिरहेछ। सामानहरू झारेर
जो सब राम्रो कामको लागि निस्किनै पर्यो नि होइन एउटा।
परेन त, मान्छे कहाँ कहाँबाट आएको छ नि, हामी गाउँले भएर ननिस्किनु होइन भन्नु त। हामी त सकि नसकी पनि घोडाले टेकेर पनि आउनु हो। आफ्नै घर आँगन बनिँदैछ अनि हामी नै पछि भयो भने त झन् पछि नै हुन्छौँ नि त। त्यही भएर हामी अघि बढेर आएको हो। यो जति दिन भयो लागेको गरेको त्यति दिनै भयो त। खोलामा जाली लागेदेखिको खोलादेखिको बन्द भयो, अनि फेरि यहाँ माथि गाउँ बनाउनु पर्यो नि त हौ, गाउँ।
इन्जिनियर पनि सँगसँगै राखेर यो काम भइरहेको हो।
यो पानीले भिजाउनु पर्छ है बिहान बेलुका ल, यता छिमेकीहरूले है, विशेष गरी यहाँ घर टाँसेको हुनेहरूले पुरै भिजाउनु होला। सबैले चासो लिनुपर्छ विकासमा। मेयरले मात्रै गरेर हुन्छ, म मात्रै बस्दिनँ यहाँ। बस्छु भाउ, म मात्रै बस्छु र एक्लै धरानमा। ल आउनु आउनु आउनु, आयो हुँदैन। के कहाँ? ऊ तलबाट आउँदैछ, ऊ खतरा आउँदैछ, खतरा आउँदैछ।
यतातर्फ सोलिङ, यतातर्फ सोलिङ हुन थाल्यो, सोलिङको काम।
तलतिर को को छन् हौ?